नमस्कार सम्पूर्णमा, तपाईहरूलाई दैनिक नेपालगञ्जमा स्वागत छ। म सन्ध्या। अहिले नेपालगञ्जमा नेपालगञ्ज कन्क्लेभको तयारी जोडतोडसँग भइरहेको छ। त्यसैको विषयमा रहेर हामीले आज नेपालगञ्ज कन्क्लेभको बारेमा चर्चा गर्नेछौँ। त्यसको लागि हामीसँग नेपालगञ्ज कन्क्लेभको को डिरेक्टर डाक्टर ओम मिश्र हुनुहुन्छ। आउनु उहाँसँग केही चर्चा परिचर्चा गरौँ।
नमस्ते।
नमस्कार सर। सर, हजुर नेपालगञ्ज कन्क्लेभको बारेमा हामीहरूलाई के भन्न चाहनुहुन्छ? What is Nepalgunj conclave?
Nepalgunj conclave हेर्ने हो भने यो चाहिँ नेपालगञ्ज म्याराथनसँग एसोसिएटेड जन्मेको एउटा ब्रेन चाइल्ड हो। नेपालगञ्ज कन्क्लेभमा हामी फिजिकल होइन, 2 दिन लगातार बौद्धिक म्याराथन गर्ने हो। यहाँ चाहिँ नेपालगञ्ज र समग्र देशको प्रगतिलाई कसरी अगाडि बढाएर लैजान सकिन्छ भन्ने बारे चाहिँ छलफल हुन्छ। यहाँ एउटा इन्डिभिजुअल जो चाहिँ नयाँ बिजनेस गर्न चाहन्छन् अथवा आफ्नो भएको बिजनेसलाई बेटर ग्रोथ गर्न चाहन्छन्, कोही इन्डिभिजुअल जो सामाजिक रूपमा एक्टिभ हुन चाहन्छन्, सोसल सर्भिस गर्न चाहन्छन्, कोही जो राजनीतिमा एउटा वडा सदस्यको लेभलदेखि लिएर एउटा सांसदको लेभलसम्म जो पनि अगाडिको 10 वर्षलाई चाहिँ राजनीतिमा आफ्नो फ्युचर हेर्नुहुन्छ, उहाँहरूले चाहिँ राजनीतिक भिजनको लागि नेपालगञ्जको लागि अब के गर्न सकिन्छ, कुन डाइरेक्सनमा चाहिँ नेपालगञ्जको प्रोग्रेस म्याप कोर्ने हो, त्यो नलेज लिनको लागि र त्यो अनुसार चाहिँ भविष्यमा आफ्नो एजेन्डाहरू तय गर्नको लागि र इन जेनरल जसलाई नलेजको एउटा हङ्गर छ, हाम्रो एनवाइएफको वान अफ the मोटो चाहिँ हङ्गर फर लर्निङ भन्ने छ। त्यही अनुरूप चाहिँ हामीले जो जसले सिक्न चाहन्छन्, जान्न चाहन्छन्, नलेजको लागि चाहिँ अलिकति हङ्ग्री छन्, उहाँहरूलाई जसले चाहिँ राजनीतिमा भविष्य बनाउन चाहन्छन्, जो चाहिँ विद्यार्थी छन्, जो केही आर्थिक स्रोतको लागि बिजनेस व्यापार गर्न चाहन्छन्, त्यो सबैको लागि चाहिँ आउनै पर्ने एउटा थलो हो। यहाँ आएर धेरै बहुआयामिक नलेज अटेन गरेर आफ्नो जीवनमा प्रगति गर्ने एउटा माध्यम हो।
अनि नेपालगञ्ज कन्क्लेभमा पार्टिसिपेट गर्न के गर्नुपर्छ, कसरी जोइन गर्न सकिन्छ?
नेपालगञ्ज कन्क्लेभमा पार्टिसिपेट गर्न धेरै सजिलो छ। हाम्रो फेसबुक ह्यान्डलमा गयो भने नेपालगञ्ज कन्क्लेभको फेसबुक ह्यान्डल छ, Nepal young entrepreneurs forum Nepalgunj च्याप्टरको Facebook handle छ, त्यसबाहेक चाहिँ नेपालगञ्ज म्याराथनको फेसबुक ह्यान्डल छ। त्यो तिनै ठाउँमा नेपालगञ्ज कन्क्लेभको रेजिस्ट्रेसन फर्म अभाइलेबल छ। रेजिस्ट्रेसन फर्म ओपन गर्ने, त्यहाँ केही सिम्पल सवालहरू छन्। आफ्नो नाम, इमेल एड्रेस, फोन नम्बर, 8वटा सेसनमा अटेन्ड गर्न चाहनुहुन्छ अथवा कुनै सेलेक्टेड सेसनमा अटेन्ड गर्न चाहनुहुन्छ, त्यो अनुसार फर्म भर्ने, सबमिट गर्ने अनि रेजिस्ट्रेसन हुन्छ। फर्स्ट कम फर्स्ट सर्भ बेसिसमा रेजिस्ट्रेसन हुन्छ। रेजिस्ट्रेसन चाहिँ लास्टमा त अलिक गाह्रो हुन्छ, तर आज भोलि पर्सि भर्ने हो भने त्यति गाह्रो नहोला। अनि त्यो अनुसार रेजिस्टर गरेर नेपालगञ्ज कन्क्लेभमा आउन पाइयो।
नेपालगञ्ज कन्क्लेभ अहिले धारा म्याराथनसँग जोडिएर हुँदैछ। अनि नेपालगञ्जको म्याराथन, धारा म्याराथन र नेपालगञ्ज कन्क्लेभ बिचको सम्बन्ध कस्तो छ?
नेपालगञ्ज कन्क्लेभलाई भन्ने हो भने यो म्याराथनकै ब्रेन चाइल्ड हो। म्याराथनको डिस्कसन हुँदाखेरि म्याराथनको सेसनले एकपटक लिटरेचर फेस्टिभल गरेर, एकपटक फेरि पनि लिटरेचर फेस्टिभल गरेर लास्ट इयरबाट चाहिँ म्याराथनको टिम र एनवाइएफसँगै जोडेर चाहिँ नेपालगञ्ज कन्क्लेभको पहिलो संस्करणको उत्पत्ति भयो। योपालि पनि चाहिँ धारा म्याराथनको अर्गनाइजिङ कमिटी भनेपछि क्रिएटिभ ह्यान्ड्स र नेपाली युवा उद्यमी मञ्च नेप्लिज यङ अन्टरप्रेनर्स फोरमको बिचको सहकार्यबाट चाहिँ सम्पन्न भइरहेको यो कन्क्लेभ हो।
अनि पहिलो संस्करण र अहिले दोस्रो संस्करणमा नेपालगञ्जमा उत्साह कति छ त नेपालगञ्ज कन्क्लेभलाई लिएर?
पहिलो संस्करणमा कन्क्लेभ भनेको के हो मान्छेलाई थाहा नै थिएन। अनि पहिलो सेसनमा चाहिँ हामीले समयको अभाव हुँदाखेरि एकदम लिमिटेड गेस्टलाई मात्रै एन्ट्री दिएका थियौँ। यो पालि चाहिँ यो एउटा मास इभेन्टको रूपमा चाहिँ म्याक्सिमम् जसले आउन चाहनुहुन्छ रेजिस्ट्रेसन मार्फत आउन सक्नुहुन्छ भनेर चाहिँ ओपन गरिरहँदा यो पालि चाहिँ मान्छेले बुझेका पनि छन् र यो पालिको सेसनहरू पनि अलिकति इन्ट्रिगिङ, इन्डिभिजुअललाई टच गर्ने खालका छन्। जस्तो गर्मीको महिनामा हरेक इन्डिभिजुअललाई चाहिँ बत्ती कटौतीको अप्ठ्यारो हुन्छ नै, त्यो जेनरल चासोको विषय हो। गर्मी योपालि 40बाट 44 डिग्री बढेकै हो, जेनरल चासोको विषय हो।
हजुर।
त्यस्तै गरेर चाहिँ धेरै जेनरल चासोका विषयहरू छन् जहाँ चाहिँ हरेक इन्डिभिजुअलले केही न केही रूपमा चाहिँ नलेज र एउटा भिजन पाउँछ।
मेन कुरा के छ भन्दाखेरि सरकारले केही गर्न खोज्नलाई सरकारलाई पटक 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 रिमाइन्डर भइरह्यो भने त्यहाँबाट चाहिँ यो काम त साँच्चै नै गर्नुपर्ने रहेछ, इम्पोर्टेन्ट रहेछ भन्ने कुरा सबैको नलेजमा आउँछ र त्यो काम चाहिँ एक्जिक्युट हुन जान्छ।
अनि यो नेपालगञ्ज कन्क्लेभमा इन्डिभिजुअलहरूले आफ्नो प्रब्लम्सहरू राख्न पाउँछन् कि पाउँदैनन्?
नेपालगञ्ज हरेक सेसनपछि चाहिँ कन्क्लेभमा 15 देखि 20 मिनटको चाहिँ क्वेसन आन्सर सेसन हुन्छ, जहाँ चाहिँ जो अटेन्ड गरेका हुन्छन् कन्क्लेभ उहाँहरूले चाहिँ क्वेसन राख्न पाउनुहुन्छ। तर सबै कसैको विरुद्ध हेट स्पिच दिन पाइन्न, मिथ्या आरोप लगाउन पाइन्न। एक्चुअली प्रब्लम छ भने प्रब्लमलाई राखेर त्यसको सल्युसनको लागि चाहिँ डिस्कसन गर्न पाइन्छ।
यसको मतलब हामीले रजिस्ट्रेसन फर्म भरेपछि हामीले त्यहाँबाट केही कन्फर्मेसन स्लिप पाएर इन्ट्री हुन्छ कि जो पनि इन्टर गर्न पाउँछ?
रेजिस्ट्रेसन फर्म भरेपछि कन्क्लेभभन्दा एक दिन अथवा 2 दिन अगाडि उहाँहरूलाई एउटा कन्फर्मेसन मेसेज आउँछ। त्यो मेसेजको आधारमा प्रिन्ट स्लिप केही पनि चाहिँदैन, डिजिटल मेसेज आएको त्यसैको आधारमा एन्ट्री गर्न पाइन्छ।
यसको मतलब नेपालगञ्ज कन्क्लेभले नेपालगञ्जको विकासका लागि के गर्न सक्छ?
नेपालगञ्ज कन्क्लेभले नेपालगञ्जको विकासको लागि लिडर्सलाई एउटा आइडिया र एउटा भिजन सेयर गर्न सक्छ। विकास गर्नुपर्ने निकाय छन्। नेपालगञ्ज कन्क्लेभ चाहिँ विकास गर्ने निकाय होइन, तर विकास गर्ने निकायलाई विकास गर्ने उपाय सुझाइदिने एउटा माध्यम मात्रै हो।
हजुर, धन्यवाद। अनि साथै हजुर एनवाइइएफको मेम्बर पनि, अनि हजुरको नामै डा. ओम मिश्रा। तपाईँले हस्पिटल लाइन छोडेर हस्पिटालिटी क्षेत्रमा कसरी आफूलाई इन्भल्भ गर्नुभयो त?
म नेपालगञ्ज यङ अन्टरप्रेनर्स फोरमको फर्स्ट भाइस प्रेसिडेन्टको रूपमा अहिले कार्यरत छु। हस्पिटल लाइनबाट हस्पिटालिटीतिर कसरी आइयो भन्न एक्ज्याक्टली मलाई पनि थाहा छैन, बट कहीँ न कहीँ ब्याक अफ the माइन्डमा यो थियो कि आजको डेटमा नेपालमा चाहिँ मान्छे डक्टर भन्दा पनि बाटो नभएर मर्छन्, अनि त्यही भएर चाहिँ इकोनोमिक ग्रोथ कन्ट्रीको नभएसम्म यो ग्रोथ हुँदैन भन्ने ब्याक अफ the mind कहीँ थियो। सायद त्यसैले अभिप्रेरित गर्यो कि केही समयको लागि चाहिँ ब्रेक लिएको हो, तर त्यो ब्रेक चाहिँ पर्मानेन्टमा बिस्तारै अहिले कन्भर्ट भयो जस्तो छ।
अनि NYEF means Nepalese Youth Entrepreneur Forum, अनि यसमा यङ युथहरूलाई हामीले कसरी इन्भल्भ गर्न सक्छौँ कि इन्टरप्रेनरसिपमा लाग भनेर कसरी हामीहरूले ऊर्जा दिन सक्छौँ?
अहिले नेप्लिज यङ अन्टरप्रेनर्स फोरमको मेम्बर बन्नलाई त कुनै न कुनै बिजनेस हुनु पर्यो, जहाँ डाइरेक्टर अर अबभ पोस्टमा चाहिँ सहभागी हुनु पर्यो। त्यसबाहेक चाहिँ हामीले नेप्लिज यङ अन्टरप्रेनर्स फोरमको माध्यमबाट इम्प्लोइमेन्ट जेनेरेसन, त्यो बाहेक चाहिँ स्कुल्स कलेजेसहरूसँग डिफ्रेन्ट सेसन्स गरेर अन्टरप्रेनरसिपको ल्यान्डस्केप के छ, यसमा लागेर हामीले कसरी आफूलाई, परिवारलाई, देशलाई, समाजलाई बेनिफिट गर्न सक्छौँ भन्ने कुराको डिस्कसन टाइम टु टाइम गरिरहेका हुन्छौँ, इन्सपायर गर्ने प्रयास गरिरहेका हुन्छौँ। अहिले चाहिँ नेपालगञ्ज च्याप्टर चाहिँ यो दोस्रो वर्ष हो, त्यही भएर एकदमै व्यापक स्केलमा त्यतातिर सायद पुग्न सकिएको छैन, बट नेसनल लेभलमा हेर्ने हो भने यसको धेरै ठुलो इम्प्याक्ट रहेको छ देशको अन्टरप्रेनरसिप डेभलपमेन्टलाई इन्सपिरेसनको रूपमा।
अनि अहिले सबै यङ जेनेरेसनहरू बाहिर विदेश सिधा, हजुर यहाँ कसरी टिकिराख्नु भएको छ? हजुरलाई कसले रोकिराखेको छ? हजुरको गोल के हो, एम के हो, मोटिभेसन के हो कि हजुर अझै यहाँ कन्ट्रीमा टिकिराख्नुपर्छ? एनवाइइएफको मेम्बरसिप पनि लिनुभएको छ, सबै हजुर भाइस प्रेसिडेन्ट पनि हो।
मलाई लाग्छ सायद फ्यामिलीको इमोसनल ब्रिङअप पहिलेदेखि नै विदेश जाने होइन भन्ने चाहिँ बच्चैदेखि जे गर्ने हो देशमा गर्नुपर्छ भन्ने मेन्टालिटी र थट प्रोसेसले नै इन्सपायर गरेको हुनुपर्छ। केही कुरा के हुन्छ भन्दाखेरि धेरै साथीहरू यस्ता छन् जो पढाइको बेलादेखि नै, स्कुल पढ्दा बेला नै मलाई अल्टिमेटली चाहिँ विदेश जानु छ भन्ने त्यही दिशामा कार्यरत भएर पढाइ गर्छन्, त्यही दिशामा चाहिँ अग्रसर भएर काम गर्छन्, अनि त्यही अनुसार चाहिँ हुन्छ। हाम्रो चाहिँ मेरो विचारमा चाहिँ म हुन त बच्चैदेखि बाहिर पढेँ, तर म बाहिर पढ्दैछु मलाई घर फर्किनु छ भन्ने चाहिँ बच्चादेखि माइन्डसेट त्यही प्रिपेयर गराइएको थियो र सायद त्यसैले गर्दाखेरि यहाँ फर्कियो। र अब इकोनोमिक अपलिफ्टमेन्ट नभइकन काम हुँदैन, त्यो इकोनोमिक अपलिफ्टमेन्टको क्षेत्रमा केही न केही तरिकाले डिरेक्टली इन्डिरेक्टली इन्भल्भ हुनुपर्छ भनेर चाहिँ यतातिर लागिएछ। हेर्दै जाउँ, बिस्तारै प्रगति होला।
अनि अहिले युथहरूलाई हजुर के भन्न चाहनुहुन्छ? कन्ट्रीमा बसेर के के गर्न सकिन्छ, के के छ सेक्टरहरू?
अहिले युथलाई म के भन्न चाहन्छु भन्दाखेरि अहिलेलाई नेपालगञ्ज कन्क्लेभ अटेन्ड गर्नुहोस्। नेपालगञ्ज कन्क्लेभमा चाहिँ धेरै आयामहरूको आइडिया हुन्छ।
एन्ड बिस्तारै एज you become किन, पढ्ने, खोज्ने, खोज्दै जाने, कसैलाई कुनै कुरा सुटेबल होला, कसैलाई कुनै कुरा सुटेबल होला। त्यही भएर ट्रायल एन्ड एररसँग नडराउँ, काम गर्दै जाउँ। 10वटा काममध्ये एउटा पनि सक्सेसफुल भयो भने त्यसले 9वटाको भरपाई गरिदिन्छ।
Good, thank you sir. समयको विलम्बता हुँदाहुँदै पनि उहाँले आफ्नो महत्त्वपूर्ण समय दिनुभयो। साथै हाम्रो दैनिक नेपालगञ्जको दर्शकहरूको लागि उहाँले केही जानकारी पनि दिनुभएको छ नेपालगञ्ज कन्क्लेभको लागि। अनि अब हुन लागेको नेपालगञ्ज कन्क्लेभ मङ्सिर 21 र 22 गते हुन गइरहेको नेपालगञ्ज कन्क्लेभमा तपाईँहरूको सहभागिता अवश्य पनि हुनेछ भन्दै हामीहरू यहाँबाट बिदा हुन्छौँ। नमस्कार।
नमस्कार।